आफ्ना विचारका साथमा, आफ्ना नीतिहरूका साथमा, आफ्ना उम्मेद्वारहरूका साथमा मैदानमा उत्रिएको छ। म यहाँलाई भन्न चाहन्छु, यो स्थानीय तहको निर्वाचन नेकपा एमालेको पौरखको परिणाम हो। यदि एमाले थिएन भने एमाले संविधानमा अधिकार सम्पन्न स्थानीय तहको प्रबन्ध गर्नका लागि लडाईँ लडेको थिएन भने यस प्रकारको अधिकार सम्पन्न स्थानीय तहको निर्माण सम्भव थिएन। संविधान बनिसकेपछि पनि यहाँहरू सबैलाई थाहा छ, सरकारमा रहेका दलहरूले यो स्थानीय तहको निर्वाचन सार्न चाहेका हुन्, स्थानीय तहको निर्वाचन टार्न चाहेका हुन्। हाम्रो सशक्त दबावपछि बाध्य भएर मुलुक स्थानीय तहको निर्वाचनमा गएको छ। पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। हामी दोस्रो चरणको निर्वाचनमा जाँदैछौँ र तेस्रो चरणको निर्वाचनमा पुगेर स्थानीय तहको निर्वाचन सम्पन्न हुँदैछ। म यहाँलाई भन्न चाहन्छु, सत्ता पक्षमा रहेका राजनीतिक दलहरू यो निर्वाचनसँग किन डराएका थिए? यो निर्वाचनसँग किन डराएका थिए? तपाईँले देखिसक्नु भएको छ, पहिलो चरणको निर्वाचनको परिणामले बताइसकेको छ कि सत्ता पक्ष निर्वाचनसँग किन डराएको थियो भनेर। काङ्ग्रेस सरकारमा छ, माओवादी सरकारमा छ, मन्त्री र प्रधानमन्त्री बनिरहेका छन्। उनीहरू एक्लै चुनाव लड्ने हिम्मत नभएर नेकपा एमालेका विरुद्धमा आपसमा गठबन्धन गरेका छन्। तर उनीहरूको नसिबमा पराजय लेखेको छ, बिचरा पराजय लेखेको छ। पहिलो चरणको निर्वाचनमा नेकपा एमाले पहिलो शक्तिको रूपमा, सबैभन्दा ठुलो शक्तिको रूपमा निर्वाचित भयो। धेरै ठुलो राज्य शक्तिको दुरुपयोग गरिएको थियो, ज्यादती गरिएको थियो, हत्या हिंसाका वारदातहरू भएका थिए, गर्नु नगर्नु कृत्य कुकृत्यहरू गरिएको थियो। त्यसका बावजुद नेकपा एमाले पहिलो चरणको निर्वाचनमा देशको सबैभन्दा ठुलो पार्टी भएर निर्वाचित भएको छ। एमाले प्रतिपक्षमा छ, तर एमाले पहिलो पार्टी भएको छ। म यहाँलाई भन्न चाहन्छु, पहिलो चरणको निर्वाचनमा पहिलो भएको पार्टी नेकपा एमाले दोस्रो चरणको निर्वाचनमा अरू सबैको सिट जोड्दा पनि त्योभन्दा बेसी हुने गरी नेकपा एमाले पहिलो हुनेछ। नेकपा एमालेको विजयलाई, नेकपा एमालेको सफलतालाई दुनियाँका कुनै तागतले छेक्न सक्दैनन्, कुनै तागतले रोक्न सक्ने छैनन्। किनभने नेकपा एमाले प्रत्येक नागरिकको मनमा, प्रत्येक स्वाभिमानी नेपालीको मनमा, दिदीबहिनी आमा बुवाहरूको मनमा घर बनाएर बसेको छ। एमाले हरेक नेपालीको आस्थाको विश्वासको प्रतिनिधि संस्था हो। त्यस कारणले नेकपा एमाले दोस्रो चरणको निर्वाचनमा अरू सबै एकातिर, एमाले एक्लै एकातिर हुँदा पनि अरू सबैले भन्दा बढ्ता सिट जितेर पहिलो शक्ति, ठुलो शक्ति रूपमा दोस्रो चरणको निर्वाचनमा निर्वाचित हुनेछ। म तपाईँलाई भन्न चाहन्छु, दोस्रो चरणको निर्वाचन, तेस्रो चरणको निर्वाचन त हामी सक्छौँ। त्यसपछि हामीले मुलुकलाई प्रदेश तहको निर्वाचनमा लैजानेछौँ, हामीले सङ्घीय व्यवस्थापिकाको प्रतिनिधि सभाको निर्वाचनमा लैजानेछौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, नेपाली जनताले निश्चय गरेका छन्, यो मुलुकको बागडोर अब नेकपा एमाले सुम्पिनु पर्दछ। अधिकांश स्थानीय तहको नेतृत्व एमालेलाई दिनुपर्दछ, अधिकांश प्रदेश सभाको नेतृत्व एमालेलाई दिनुपर्दछ र 5 वर्षसम्म स्थिर सरकार सञ्चालन गर्ने गरी एमालेलाई बहुमत दिनुपर्दछ। यो आज नेपाली जनताले निकालेको निष्कर्ष हो। यस अर्थमा नेकपा एमाले चुनाव मात्रै लडिरहेको छैन, नेकपा एमाले चुनाव जिती मात्रै रहेको छैन। म तपाईँलाई भन्न चाहन्छु, 5 वर्षसम्म स्थिर सरकार बनाएर, स्थायी सरकार बनाएर हामी यो मुलुकलाई 5 वर्षभित्र विकासको नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। हामीले संविधान लेखेका छौँ, संविधानमा जनताका अधिकार लेखेका छौँ। त्यो संविधानमा लेखिएका अधिकारहरूलाई व्यावहारिक जीवनमा प्रयोग गर्न सक्ने अवस्था सृजना गर्नका लागि नेकपा एमालेको नेतृत्वमा केन्द्रीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा सरकार चाहिएको छ। हो, त्यो सरकार निर्माण गरेर हामीले मुलुकलाई समृद्ध बनाउने अभियानमा जुटिरहेका छौँ। म के कुरा यहाँलाई राख्न चाहन्छु भने, बुटवलको निर्वाचनमा नेकपा एमाले चुनाव जित्छ कि जित्दैन भन्ने विषय छलफलको विषय नै हुन सक्दैन। नेकपा एमाले चुनाव जितिसकेको छ। आजको उपस्थितिले, अस्तिको उपस्थितिले, घर घरका मतदाताहरूको मनस्थितिले बताइसकेको छ कि नेकपा एमाले चुनाव जितिसकेको छ। म यो भन्न चाहन्छु, नेकपा एमाले यस निर्वाचनमा यसरी चुनाव जित्न चाहन्छ कि 70 सालको संविधान सभाको निर्वाचनमा नेकपा एमाले र नेकपा एमालेको निकटतम प्रतिद्वन्द्वीको बीचमा जति मतको अन्तर थियो त्यति बेला 6000 मतको अन्तर थियो।
हामी त्यो मतान्तरलाई 6000 होइन 12,000मा पुर्याउन चाहन्छौँ। हामी त्यस रूपमा जित्न चाहन्छौँ। आज नेकपा एमालेका विरुद्धमा चुनाव लड्ने हिम्मत नभएर, एक्लै चुनाव लड्ने हिम्मत नभएर लड्न आँटेको रुखलाई टेको लगाएर अड्याए जस्तो, ढल्किएको घरलाई टेको लगाएर अड्याएको जस्तो, माओवादीको टेको लगाएर नेपाली काङ्ग्रेस हामीसँग चुनाव लड्न आउँदैछ। म तपाईँलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई हामी, नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनलाई हामी यसरी पराजित गर्दैछौँ कि अर्को चुनावमा नेपाली कङ्ग्रेसले यो महानगर उपमहानगरपालिकामा उम्मेद्वार पाउने छैन। माओवादीका त कुरा छोडिदिनु, उम्मेद्वार पाउने छैन। काङ्ग्रेसका कुनै नेताले आफ्ना कार्यकर्तालाई भन्नेछन्, तपाईँ कम्तीमा पार्टीको इज्जतको लागि उम्मेद्वार त बनिदिनुहोस्। काङ्ग्रेसका कार्यकर्ताहरू पुच्छर लुकाएर भाग्नेछन् त्यति बेला। हामी त्यो ढङ्गले जित्ने तयारी गर्दैछौँ। आदरणीय महानुभावहरू, म यो किन भनिरहेको छु? लाग्ला कतिपयलाई एमाले अहङ्कार प्रदर्शित गर्यो। होइन, एमाले अहङ्कारमा विश्वास गर्दैन, एमाले जनताको सेवामा विश्वास गर्दछ। जनतालाई सर्वोपरि राखेर सोच्ने, जनताको हितमा केन्द्रित भएर सोच्ने काम गर्ने पार्टी नेकपा एमाले हो। त्यस कारणले एमाले अहङ्कार प्रदर्शित गर्दैन। म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले यो नगरका जनताको विश्वास जितेको छ। नेकपा एमाले यो नगरका जनताको सेवामा काम गरेको छ। म तपाईँलाई उदाहरण दिएर भन्न चाहन्छु, 54 सालमा 51 सालमा नेकपा एमाले को अल्पमतको सरकार बन्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। हामीले सुकुम्बासी समस्या समाधान गर्नका लागि भोज प्रसाद श्रेष्ठको अध्यक्षतामा आयोग बनाएर अभियान चलायौँ। 3 महिनाको अन्तरालमा हामीले हजारौं सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाणपत्र प्रदान गर्यौँ। आज बाँकी सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाणपत्र प्रदान गर्नका लागि जब जब नेकपा एमाले अभियान चलाउँछ, काङ्ग्रेसले माओवादीले त्यसमा अडङ्गा डाल्छन्, अवरोध सिर्जना गर्छन्। सुकुम्बासीलाई जमिनको मालिक बनाउने पार्टी एमाले हो भन्ने कुरा तमाम सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई थाहा छ। त्यस कारणले एमाले सुकुम्बासीहरूको पक्षमा छ, सुकुम्बासीहरू एमालेको पक्षमा छन्। म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले विकासको नायक हो। यो बुटवललाई कस्तो बुटवल बनाउने हामी भन्न चाहन्छौँ, यो बुटवललाई देशका अरू कुनै पनि नगरभन्दा विकसित नगर बनाउन चाहन्छौँ, समृद्ध नगर बनाउन चाहन्छौँ, समुन्नत नगर बनाउन चाहन्छौँ, सम्पूर्ण बुटवलवासीहरूलाई सुखी र समृद्ध बनाउन चाहन्छौँ। नेकपा एमालेको उद्देश्य के हो? नेकपा एमालेको ध्येय के हो? जब नेकपा एमाले यो ठाउँबाट 64 सालको निर्वाचनमा विजयी भयो, जब नेकपा एमाले 70 सालको निर्वाचनमा विजयी भयो, हामीले यो ठाउँको विकासका लागि दीर्घकालीन महत्त्वका धेरै ठुला विकास आयोजनाहरू प्रारम्भ गरेका छौँ। म गर्वको साथमा भन्न चाहन्छु, हामीले कालीगण्डकी छेडेर तिनाउ नदीमा पानी लिएर आउने कालीगण्डकी तिनाउ डाइभर्सनको आयोजना आरम्भ गर्ने सोच अघि सारेको थियो र त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट, जसलाई डिपिआर भनिन्छ, त्यो तयारीको अन्तिम चरणमा आइपुगेको छ। हामीले त्यो कालीगण्डकीको पानी तिनाउमा ल्याएर छाड्नेछौँ। बुटवल सुनौलीको 6 लेन सडक हामीले निर्माण गर्न पहल गरेका हौँ। हामीले बुटवल सुनौलीको मात्रै होइन, बुटवलबाट गैँडाकोटसम्मको सडकलाई बुटवल सुनौलीको जस्तै सडक बनाउने गरी टेन्डर प्रक्रिया आरम्भ गरिसकेका छौँ। हामीले बुटवलबाट पश्चिमको सडक कोहलपुरसम्म, महेन्द्रनगरसम्मको सडकलाई पनि त्यही ढङ्गले स्तरोन्नति गर्ने दृष्टिकोण अघि सारेका छौँ। हामीले तिनाउको किनारमा, दानवको किनारमा पक्की पर्खाल लगाएर, मेसिनरी वाल लगाएर डबल लेनको मोटर बाटो बनाउने, दुवै किनारमा डबल लेनको मोटर बाटो बनाउने र तिनाउ दानव कोरिडोर सडक निर्माण गर्ने योजना अघि सारेका छौँ। हामीले बेलवास बेथरी सडक निर्माण गरेका छौँ। हामीले झुम्सा खोला को खानेपानी आयोजना लगायत अरू धेरै महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गरेर सम्पूर्ण बुटवलवासीलाई शुद्ध र पर्याप्त पानी उपलब्ध गराउने त्यो अभियान अगाडि बढाएका छौँ। हामीले सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्ने, सिद्ध बाबाको पहिरोको जोखिमलाई अन्त्य गर्नका लागि सुरुङ मार्गको समावेशता गर्ने, हामीले अन्तर्राष्ट्रिय विमानस्थललाई भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलमा स्तरोन्नति गर्ने लगायतका महत्त्वपूर्ण कामहरू गरेका छौँ। हामीले यो बुटवलमा, यो बुटवलसँग जोडी, बुटवल र तिलोत्तमासँग जोडिएको सीमा क्षेत्रमा 200 बिघा जमिनको प्रबन्ध गरेर सरकारी स्वामित्वको मेडिकल कलेज निर्माण गर्ने त्यो योजना अघि सारेका छौँ। यसरी हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल हामीले बुटवलको वडा नम्बर 10 मा निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। समग्रतामा भन्दा म यहाँलाई भन्न चाहन्छु, यी मैले केही प्रतिनिधि योजनाको कुरा गरे, हामी यस्ता सयौं सयौं योजनाहरू हामीले अघि सारेका छौँ, कार्यान्वयनका प्रक्रियामा रहेका छौँ। तिनाउ र दानव नदीका किनारमा दर्जनौँ हामी पुलहरू निर्माण गरिरहेका छौँ। यसरी हामीले यो नगरलाई विकासको एउटा उद्देश्यमा पुर्याउन चाहेका छौँ, विकासको रोल मोडल बनाउन चाहेका छौँ, विकासको नमुना बनाउन चाहेका छौँ। देशका अरू भागका मानिसहरू विकास सिक्नका लागि बुटवल जानुपर्दछ भन्ने हिसाबले बुटवललाई विकास गर्न चाहेका छौँ। एमाले जे गर्छ, नेकपा एमाले जे गर्छ, अरू पार्टीले त्यति सोच्न पनि सक्दैन, गर्ने कुरा परेको छ। यो त्यो पार्टी हो। त्यस कारणले बुटवलवासीको अनुहारमा आँसु ल्याउनका लागि, प्रत्येक बुटवलवासीलाई सुखी र समृद्ध बनाउनका लागि, बुटवलको विकासलाई उचाइमा पुर्याउनका लागि नेकपा एमालेको उम्मेदवारी हो। र नेकपा एमाले जसरी सोध्छ अरू कसैले यससँगले सोच्न सक्दैन भन्ने कुरा घामको दिनको घाम उज्यालो जतिको छर्लङ्ग छ। त्यस कारणले आदरणीय महानुभावहरू, हामीले यो उद्देश्यका साथमा यो उम्मेदवारी दिएका छौँ। हाम्रो उम्मेदवारीको तात्पर्य यो हो। संविधान संशोधनको प्रस्ताव पूर्ववर्ती सरकारले, पुष्पकमल दाहालको नेतृत्वको सरकारले, जुन सरकारमा नेपाली कङ्ग्रेस पनि सामेल थियो, त्यो सरकारले जब संविधान संशोधनको प्रस्ताव अघि सार्यो, हामीले सदनमा लड्यौँ, हामीले सदनमा आवाज उठायौँ। त्यो संविधान संशोधनको मुख्य मुद्दा थियो 5 नम्बर प्रदेशलाई टुक्र्याउने, 5 नम्बर प्रदेशको पहाडलाई अलग गर्ने, 5 नम्बर प्रदेशको तराईलाई अलग गर्ने, अर्थात् मानिसको शरीरबाट टाउको र शरीरको अङ्ग अलग गर्ने भने जस्तो 5 नम्बर प्रदेशलाई टुक्र्याउने उद्देश्यको साथमा, उद्घोषको साथमा सरकारले संविधान संशोधनको प्रस्ताव लिएर आयो। हामीले सदनमा लड्यौँ, सदनको लडाइँ पर्याप्त हुन सक्दैन भन्ने लागेर हामी सडकमा आयौँ। हामीले यहाँ बुटवलवासीलाई, रूपन्देहीवासीलाई, 5 नम्बर प्रदेशका तमाम नागरिकहरूलाई अपिल गऱ्यौँ, आदरणीय महानुभावहरू, हामी सदनमा त लडेका छौँ, तर सदनको लडाइँ पर्याप्त नहुन सक्दछ। यस कारणले 5 नम्बर प्रदेश विभाजन गर्ने षड्यन्त्रलाई परास्त गर्नका लागि तपाईँहरू सडकमा ओर्लिएर हामीलाई साथ दिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। र हाम्रो अनुरोधमा बुटवलका जनता लाखौँ लाखको सङ्ख्यामा यो मैदानमा उत्रिएका छन्। रुख चिन्हमा मतदान गर्नेहरू माओवादीको पक्षमा रहेका मतदाताहरूले पनि हामीलाई साथ दिनुभएको छ। आज त्यही माओवादी, त्यही नेपाली काङ्ग्रेस फेरि भन्दैछ सरकार त परिवर्तन भएको छ, सरकारको नेतृत्व त परिवर्तन भएको छ, तर सरकारमा सहभागी दल हुनेछन्, त्यही काङ्ग्रेस छ, त्यही माओवादी छ। अहिले परिवर्तित सरकारका प्रधानमन्त्रीले माओवादीका नेताहरूसँग खुसामत गरेर के प्रस्ताव अघि सारेका छन् भने उनले के भन्छन् भन्दा, मेरो पहिलो प्राथमिकता संविधान संशोधन गर्ने हो, म संविधान संशोधन गर्न चाहन्छु, मेरो पहिलो प्राथमिकता 5 नम्बर प्रदेश टुक्र्याउने हो। म चुनौतीको तपाईँलाई साँची राखेर चुनौतीको साथमा भन्न चाहन्छु, बिष्णु पौडेललाई टुक्रा पार्न सकिन्छ होला, टुक्रा पारियोस्, कोही फरक पर्दैन, तर 5 नम्बर प्रदेशलाई टुक्रा पार्न हामी दिने छैनौँ। कुनै हालतमा 5 नम्बर प्रदेशलाई टुक्रा पार्न दिने छैनौँ, पहाड र तराईलाई अलग गर्न दिने छैनौँ। जसरी एउटा घर र आँगनलाई अलग गर्दा त्यो घरको जिन्दगी चल्न सक्दैन, पहाड र तराईलाई अलग गर्दा हाम्रो प्रदेशको जिन्दगी चल्न सक्दैन। त्यस अर्थमा 5 नम्बर प्रदेशलाई हामी कुनै पनि मूल्यमा टुक्रा पार्न दिन सक्दैनौँ। के भन्नुहुन्छ? तपाईँको नेतृत्वले त प्रदेश टुक्र्याउँछु भनेको छ, प्रदेशलाई छिया छिया पार्छु भनेको छ, तपाईँ के भन्नुहुन्छ? तपाईँ प्रदेश टुक्राउने पक्षमा हुनुहुन्छ? तपाईँ प्रदेश टुक्राउने पक्षमा हुनुहुन्छ? तपाईँ टुक्राउने पक्षमा हुनुहुन्छ भने तपाईँलाई नेपालका जनताले साथ दिन सक्दैनन्। यदि तपाईँ प्रदेश टुक्राउनु हुन्न भन्ने पक्षमा हुनुहुन्छ भने तपाईँले आफ्नो उम्मेदवारी थाती राखेर सूर्य चिन्हको पक्षमा मतदान गर्ने हिम्मत गर्नुपर्छ। म यहाँलाई प्रदेश टुक्राउने प्रसङ्गमा मात्रै राख्न चाहन्न, अर्को प्रसङ्ग पनि के जोड्न चाहन्छु भने प्रदेशको राजधानी कहाँ हुने, प्रदेशको केन्द्र कहाँ हुने भन्ने एउटा प्रश्नसँगै जोडिएर आएको छ। काङ्ग्रेसको माओवादीको, काङ्ग्रेस माओवादी गठबन्धनको एउटा उद्देश्य के छ? के भन्छ माओवादी केन्द्र के भन्छ भने प्रदेशको राजधानी बुटवल हुन सक्दैन, काङ्ग्रेस भन्छ बुटवल हुन सक्दैन। तपाईँले हेर्नुहोस्, यो 5 नम्बर प्रदेशमा नेपाली काङ्ग्रेसको प्रदेशको कार्यालय छैन। यो 5 नम्बर प्रदेशको बुटवलमा प्रदेश स्तरको कार्यालय माओवादीको छैन। नेकपा एमालेको मात्रै प्रदेश स्तरको कार्यालय बुटवलमा छ। जसले आफ्नो पार्टीको कार्यालय प्रदेश स्तरको कार्यालय बुटवलमा नराखेर तुलसीपुरमा लगेर राख्छ, त्यसले बुटवललाई प्रदेशको राजधानी बन्न दिन्छ? तपाईँलाई म अर्को उदाहरण दिन चाहन्छु। जब उच्च अदालत स्थापना गर्ने बेला आयो, उच्च अदालत स्थापना गर्ने बेलामा काङ्ग्रेस माओवादी गठबन्धनको सरकारले उच्च अदालत तुलसीपुरमा लगेर राखेको छ। जसले उच्च अदालत तुलसीपुरमा लगेर राख्यो त्यसले बुटवललाई प्रदेशको राजधानी बन्न दिन्छ? दिँदैन। त्यस कारणले म भन्न चाहन्छु, बुटवल प्रदेशको राजधानी भएर छाड्नेछ। काङ्ग्रेसको षड्यन्त्र, माओवादीको षड्यन्त्र चकनाचुर हुनेछ। यहाँका जनताले बुटवललाई प्रदेशको राजधानी बनाएर छाड्नेछ र त्यो अभियानको अगुवाई नेकपा एमाले।